Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार अनि स्वागत छ ज्ञान टी प्रेजेन्ट्स चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु मात्र प्राइम टेलिभिजन एचडीमा। दर्शकवृन्द, यहाँहरूलाई थाहा नै छ, कार्यक्रम चिया गफमा हामी विशेष गरी विभिन्न क्षेत्रमा रहेर आफ्नो योगदान दिँदै आइरहनुभएका व्यक्तित्वहरूसँगका रमाइलो र सँगसँगै उहाँहरूको जीवनको सङ्घर्ष र सफलताका कुराकानीहरू हामी प्रस्तुत गर्ने गर्छौँ कार्यक्रम चिया गफमा। र यसै क्रममा आज पनि म एकजना स्पेसल गेस्टको साथमा उपस्थित भइसकेको छु। आज पनि रमाइलो कुराकानी हुनेछ, तिता मिठा कुराकानी हुनेछ र सँगसँगै उहाँको जीवनबाट केही सिक्ने प्रयास पनि गर्नेछौँ। वेल, आजको गेस्ट को हुनुहुन्छ म एकैछिनमा रिभिल गर्नेछु। अहिलेको लागि भने ज्ञान टी प्रेजेन्ट्स चिया गफमा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। Will be back right away. Keep watching Prime Television HD. All right, welcome back after this short commercial break. यदि भर्खरै मात्र प्राइम टेलिभिजन एचडी यहाँहरू अन गर्दै हुनुहुन्छ भने डेफिनेटली यहाँहरू अहिले ज्ञान टी प्रेजेन्ट्स चिया गफमा सुषमा लामाको साथमा हेरिरहनु भएको छ। र दर्शकवृन्द, आज पनि म एकजना स्पेसल गेस्टको साथमा उपस्थित भइसकेको छु। र आजको गेस्टको विषयमा भन्नुपर्दा जीवन उहाँको त्यो जीवनको भनौँ न कहानी सुन्यो भने एकदमै कहाली पनि लाग्छ। Because सानो एजदेखि नै धेरै स्ट्रगल गर्नुभयो। नेपाल मात्र नभएर हुन त उहाँको जन्म पश्चिम जिल्लामा भयो होइन, तर पनि कस्तो भन्दा बुटोलमा जन्मेर पनि उहाँ चाहिँ पछि इन्डिया न्यू दिल्लीमा सिफ्ट हुनुभयो आफ्नो कर्मको लागि, आफ्नो धेरै कुराहरूको लागि, र त्यहाँबाट धेरै कुराहरू सिकेर आउनु भएको छ, धेरै हन्डो र ठक्कर खानु भएको छ, जीवनमा धेरै कुराहरूको अनुभव सँगाल्नु भएको छ एउटा यङ एजमा नै। उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ भोइस आर्टिस्ट, त्यसै गरी उहाँले थुप्रै गीतहरू कम्पोज पनि गरिसक्नु भएको छ, कम्पोजर र सँगसँगै गीतहरू उहाँले आफ्नै रचनामा गीतहरू पनि थुप्रै रचना गरिसक्नु भएको छ भने दुईवटा गीत चाहिँ अहिले उहाँले अनियर पनि गरिसक्नु भएको छ। उहाँ हुनुहुन्छ भोइस आर्टिस्ट, कम्पोजर, लिरिसिस्ट तथा हाम्रो भनौँ न एकदमै मान्छेलाई मोटिभेट गर्ने मोटिभेटर हुनुहुन्छ। उहाँलाई हामी पिङ पङ भनेर पनि चिन्छौँ, तर उहाँको वास्तविक नाम रहेको छ सागर काफ्ले, यानि कि पिङ पङ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ पिङ पङजी।
धन्यवाद।
नाम नै सुन्दाखेरि कस्तो होइन, पिङ पङ भन्दाखेरि मान्छेले कस्तो खालको नाम होला भन्छ नि त।
किन किन हाँस्नुभयो तपाईँ?
अब रियल नाम कति मिठो छ सागर, तर किन यो अङ्ग्रेजी नाम राख्नुभयो? यो विषयमा नि आउनेछौँ। अहिलेको लागि चाहिँ चिया पियौँ है त।
हस्, धन्यवाद मिठो चियाको लागि।
Cheers, thank you. अब मलाई प्रश्न, लास्ट टाइम जब मैले तपाईँको इन्टरभ्यू गर्छु भन्दाखेरि हाम्रो एसएसटीको बहिनीले के भन्नुभएको थियो, मैले उहाँको नाम चाहिँ सरी बिर्सेँ, उहाँलाई यो पिङ पङ चाहिँ नाम किन राख्नुभयो भने एक्चुली यो मेरो प्रश्न चाहिँ उहाँलाई राखिदिनु भन्नुभएको थियो। यही प्रश्नबाट सुरुवात गर्न चाहेँ।
यो नाम कसरी भयो भन्दा पनि यो पिङपङ भनेको अर्थ चाहिँ त्यो टेबल टेनिस थाहा छ तपाईँलाई?
अह थाहा छ।
टेबल टेनिसको जुन बल हुन्छ नि त्यसलाई चाहिँ पिङपङ भन्छ क्या।
अह अह
अनि यो पिङपङ फेरि देशअनुसार फरक अर्थ पनि हुँदो रहेछ।
हो, म हाँसेको अघि त्यही हो।
त्यही भएर अनि मलेसियामा फरक छ, थाइल्यान्डमा फरक छ, थाइल्यान्डमा फेरि एक्स्ट्रा छ।
फरक छ, एक्स्ट्रा नै छ, राइट।
त्यही भएर पिङपङ राख्नुको कारण चाहिँ के थियो भने I love table tennis, तर मलाई खेल्न चाहिँ आउँदैन।
अह
अनि म स्कुल पढ्दाखेरि चाहिँ हाम्रो स्कुलमा चाहिँ भर्खरै भर्खरै त्यो गेम स्टार्ट भएको थियो क्या।
अह
अनि सिकाइदिएन भन्दा कसैले पनि सिकाइदिएन।
ए ओके,
अनि त्यसपछि चाहिँ फेभरेट भएर अनि पहिला त मैले किङ कङ राख्छु भन्ने सोचिरहेको थिएँ नाम है।
ए
अनि किङ कङ त मुभी आइसकेछ होइन, यो त कपी हुन्छ, यो त मजा आएन भने।
अह अह
अनि त्यसपछि गेम फेभरेट, अनि ल त नि पिङपङै राख्छु भने पिङपङ राखेको पनि 15, 16, 17 वर्ष भइसक्यो।
17 वर्ष भयो। अह भनेपछि त्यस्तो कुनै अर्थ छैन, जस तपाईँलाई मनपर्ने त्यो टेबल टेनिस गेम भएको कारणले गर्दाखेरि।
अर्थ त्यही भयो बल,
तर अहिले पिङपङ भन्यो भने तपाईँलाई अब थाइल्यान्डतिर गयो भने
तर नाम जस्तै भएको छ। पिङपङ भनेको एउटा बल होइन, यताबाट पनि बजाएको छ, यताबाट पनि बजाएको छ, त्यस्तै भइरहेछ।
आहा ए कसले बजायो तपाईँलाई त्यो बल जसरी यता र उता चाहिँ कसले बजाइदियो त
हुन्छ नि साथीभाइ इष्टमित्र सबै।
है? तपाईँले यो तपाईँको मैले टिकटकहरूमा एकदमै देखेँ होइन, पिङ पङ सागर काफ्ले भनेर आउँदो रहेछ, एकदमै राम्रो के त्यो भोइसहरू, यति दर्दनाक, साथीभाइ, आफन्त, माया प्रेमका कुराहरू, बिछोडका कुराहरूलाई कति मजाले डेलिभर गर्नुहुन्छ के। हुन त अब भोइस आर्टिस्ट नै हुनुहुन्छ होइन, यति मिठो तरिकाले प्रेजेन्ट गर्नुहुन्छ। यो यसको सुरुवात कसरी गर्नुभयो तपाईँले यो भोइस आर्टिस्टको रूपमा काम गर्न चाहिँ?
यो सुरुवात त मेरो ठ्याक्कै लकडाउन पछि नै भयो।
ए धेरै मान्छेलाई लकडाउनले गाह्रो बनाएको छैन? कतिपय मान्छेलाई न्यू अपर्च्युनिटी है।
होइन, म एक्टिभ चाहिँ म पहिलेबाट थिएँ। टिकटक आउनुभन्दा पहिला म्युजिकल्ली भन्ने थियो क्या, म्युजिकल्लीबाट नै छु म।
ओहो, राइट, ओके,
अनि त्यति बेला चाहिँ अब इन्डियामा पनि थियो नि त टिकटक, लकडाउनमा ब्यान भएको।
ओके,
अनि त्योभन्दा अगाडि, लकडाउनभन्दा अगाडि चाहिँ मैले इन्डियनको चाहिँ अब कपी गर्थेँ भनौँ न, अब तिनीहरूको लिपसिङ मात्र गर्थेँ, एक्टिङ गर्थेँ।
अब हेर्दा नि इन्डियन जस्तो देख्नुहुन्छ होइन, दारी सारी राख्दाखेरि त टक्क इन्डियन लुक्स नै आउँछ नि।
कन्टेन्टमा चाहिँ जे भन्दा नि भयो। अनि त्यो पहिला त्यो इन्डियन आवाजमा चाहिँ कन्टेन्टहरू बनाउँथेँ।
ओके,
कन्टेन्ट चाहिँ धेरै जसो मेरो आफ्नै नै हुन्छ, मैले कपी चाहिँ खासै गर्दैन। यदि कसैको मन पऱ्यो भने चाहिँ यो मन पऱ्यो, यो म बनाउँछु है भनेर मैले चाहिँ सोध्ने चाहिँ गर्छु।
पर्मिसन लिनुहुन्छ, अनि क्रेडिट पनि राखिदिनुहुन्छ।
अनि त्यो हुँदाखेरि चाहिँ लकडाउनभन्दा अगाडि चाहिँ हिन्दी लिपसिङहरू अनि कन्टेन्टहरू बनाउँथेँ। अनि पछि लकडाउन भइसकेपछि चाहिँ मेरो जेठो दाइले चाहिँ भोइसमा ट्राई गर न, भोइस राम्रो छ, बिस्तारै हुन्छ भनेर भन्नुभएको थियो। अनि त्यसपछि बिस्तारै गर्दाखेरि 21मा चाहिँ बल्ल भोइसमा चाहिँ अलिकति राम्रो हुँदै गएको हो।
ओके, 2021देखि चाहिँ।
अब अहिले ठिकै छ। अझै
कस्तो रेस्पोन्स पाउनुहुन्छ जुन जुन किसिमको तपाईँले क्लिप्सहरू चाहिँ टिकटकमा राख्नुहुन्छ होइन, त्यसबाट तपाईँलाई रेस्पोन्सहरू कतिको आएर कस्तो खालको रेस्पोन्स पाउनु भएको छ तपाईँले?
रेस्पोन्स त अब सबै भिडियो अब मलाई नै परेर बनाएको भन्ने चाहिँ हुँदैन, तर
तर हामीलाई त त्यस्तो लाग्छ नि, जुन वेबाट जुन भावमा तपाईँ बोल्नुहुन्छ होइन।
लाग्छ मान्छे कस्ता मान्छे आउँछन् भने जस्तो मैले भनिरहेको हुन्छ नि, आवाज दिइरहेको हुन्छु, शब्द हुन्छ नि, ठ्याक्कै मेरो लाइफमा पनि त्यस्तै भएको छ भन्ने मान्छेहरू धेरै हुनुहुन्छ।
हो हो हो,
अनि मलाई कसैले बिग फ्यान भन्दा मलाई चाहिँ नराम्रो लाग्छ क्या, बिग फ्यान कसरी भयो त, पीडा तनाव दुःख भरिएर त्यो बिग फ्यान सुन्न अलिक खासै मन पर्दैन मलाई।
बिग फ्यान भनेको चाहिँ खासै त्यति धेरै अहिले नै हुने बेला भएको छैन।
किनकि मलाई लाग्छ कि बिग फ्यान कसरी भयो भन्ने कुरा, जुन शब्द छ, जुन भाव छ, एउटा भावना छ नि त, त्यो अब भलै मलाई सबै नपरेको होला, तर कुनै कुनै त मैले आफै फिल गरेर बनाइरहेको हुन्छ नि त। अनि त्यो हुँदाखेरि चाहिँ मान्छेले जब आफ्नो स्टोरी पनि भन्नुहुन्छ मलाई धेरैजनाले।
तपाईँले कतिको आफ्नो स्टोरीसँग मेल खाने ती क्लिप्सहरू चाहिँ कतिको बनाउनु भएको छ, त्यो कन्टेन्टहरू चाहिँ?
अहिलेसम्म मैले टोटल अब सबै सामाजिक सञ्जालमा चाहिँ 8000 प्लस भिडियो बनाइसकेँ। 8000मा चाहिँ अब 100मा 70% चाहिँ म आफ्नै बनाउँछु, आफ्नै रिलेटेड।
है, जस्तो तपाईँले पारिवारिक कुराहरू निकाल्नु भएको थियो नि त होइन, कोही पनि आफ्नो हुन्न भने त्यो शब्द अलिकति यदि सम्झिनु भएको छ भने हाम्रो दर्शकहरूको लागि पनि त्यो सुनाइदिनुहुन्छ कि त्यही भावमा,
पारिवारिक अब धेरै नै बनाएको छु। कुन चाहिँ
लाइक वटेभर तपाईँलाई जुन मनपर्छ, जुन आफूलाई मनमा अहिले क्लिक गर्छ नि त्यो चाहिँ
मैले रिसेन्टली बनाएको थिएँ है, त्यो चाहिँ मेरो यथार्थ, मेरै यथार्थ हो।
तपाईँकै जीवनसँग सम्बन्धित।
एकदमै त्यो चाहिँ भन्छु। अब पारिवारिक भन्दा पनि त्यो एउटा भोगाई, रुन चाहिँ पाइँदैन है, तर आँसु चाहिँ आउँदैन अहिले यहाँ मेरो है।
ओके,
हिजो राति मैले आत्महत्या गर्ने कोसिस गरेँ, तर यो कोसिस मेरो हिजोको मात्र पनि होइन, धेरैचोटि प्रयास गरेँ तर सकिनँ। सहनै गाह्रो भएपछि मात्रै यो मान्छेले आत्महत्या गर्ने, नत्र यो दुई दिनको जिन्दगी हाँसेर बिताउने रहर कसलाई पो हुँदैन रे यार। यो चाहिँ मेरो आफ्नै हो,
किन आत्महत्या गर्ने त्यो मतलब सोच किन आयो कि?
हुन्छ नि धेरै रिजन्सहरू सोच आउँदो रहेछ, म धेरै कुराहरू सोध्छु क्या। अब
अनि के कुराले चाहिँ हुन्छ नि मान्छे यार बल्ल बल्ल जीवन पाएको हुन्छ, यति राम्रो लाइफ है, यो लाइफ पाउनलाई तपाईँ हामी जतिको हुन्छ नि फिजिकल्ली मेन्टली सबै कुराबाट भगवान्ले हामीलाई यति ब्लेस्ड गर्नुभएको छ, यति राम्रो लाइफलाई त्याग्नु भनेको त it's not a joke. के त्यस्तो आपत आइलाग्यो तपाईँको जीवनमा?
होइन, आपत भन्दा पनि मलाई लाग्छ मैले नै मेरो जिन्दगी बिगारेको
कसरी
होला, इगो, एटिट्युड, सायद जिद्दी
कोसँग राख्नुभयो इगो, कोसँग राख्नुभयो एटिट्युड, कसलाई देखाउनु भयो? आफ्नो मूल्याङ्कन आफूले गर्दाखेरि कसलाई देखाएछु जस्तो लाग्छ?
होइन। मान्छेहरू हेर्छ नि त, नर्मल्ली पनि एउटा कुरा हुन्छ नि, अब दारी पालिरहेको छ होइन, पहिला मेरो डेडलक थियो,
ए
अनि मान्छेहरूले चाहिँ यत्तिकै लुक्समा चाहिँ धेरै जज गर्ने क्या,
हो, एउटा भनाइ छ नि, don't जज a book by its cover भन्छ नि, बाहिर कभरले कहिले पनि त्यसको जज नगर्नु, भित्र के कन्टेन्ट छ थाहा हुँदैन नि त।
मान्छेलाई लाग्छ होइन, तर मान्छेहरू चाहिँ एक्ज्याक्टली के सोच्दो रहेछ। मैले ट्याटु पनि हानेको छु है, मेरो हरेक ट्याटुहरू चाहिँ एकदमै रिलेटेड छ, मैले फेक ट्याटु हानेको छैन, अर्थ छ एकदमै, अझै हान्ने हो, पुरै शरीरै भर्ने भन्ने प्लान छ।
अर्थपूर्ण छ। मान्छेले ट्याटु चाहिँ किन हान्दो रहेछ साँच्चै?
ट्याटु हान्ने कारण चाहिँ एउटा मरेर लाने नै ट्याटु हो भन्छ नि त मान्छेले।
तर अब वास्तवमा भने शरीरै त हामी छोडेर जान्छौँ, जाने त आत्मा मात्रै हो नि।
त्यो त हो, त्यही पनि जबसम्म जल्दैन तबसम्म त हुन्छ नि।
कहाँ लग्छ त्यो म शरीर त तपाईँले जलाउने बेलामा हेर्नु, शरीर जलिरहन्छ, आत्मा उडिरहन्छ।
नै जबसम्म जल्दैन तबसम्म त रहन्छ नि त।
नथिङ, हामीसँग त के पनि बस्दैन, म चाहिँ मान्दिनँ, केही पनि रहँदैन हामीसँग।
म चाहिँ मान्छु
आत्मा बाहेक तपाईँको के पनि यो शरीर, यो जति पनि अहिले हामी घमण्ड गर्छौँ नि, यो रूप रङ धन सम्पत्ति के पनि जाँदैन, शरीर त छोडेर जान्छ। साँच्चै हो कि म त यो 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 मृत्युलाई हुन्छ नि अब आफ्नो आफन्तहरूलाई नजिकबाट देखेर होला होइन, त्यत्रो सम्पत्ति, त्यत्रो धन, त्यत्रो चाहिँ एउटा हुन्छ नि मान सम्मान त के पनि छैन।
नै, मलाई चाहिँ धन सम्पत्तिमा चाहिँ त्यस्तो मेरा बाबै भन्ने चाहिँ छैन। म धेरै पछिको चाहिँ सोच्दिनँ। म आज खुसी छु भने म यसमै रमाउँछु।
मलाई अब बुझ्न मन लागेको जीवनलाई, यति राम्रो जीवनलाई होइन, तपाईँले अरूलाई यति धेरै मोटिभेट गर्नुहुन्छ होइन, तर आफै चाहिँ एउटा मर्नुपर्ने यो जीवन नै त्याग्छु भन्ने त्यो कन्डिसनमा चाहिँ केले पुऱ्यायो भनेको कि कुन परिस्थितिले पुऱ्यायो
यो यात्रामा होइन, जिन्दगीको यात्रामा मोटिभेट गर्नु नै सबैभन्दा सजिलो उपाय हो क्या।
है? मोटिभेट हुनु गाह्रो, गराउनु सजिलो,
मान्छे हुनु चाहिँ एकदमै गाह्रो होइन, मान्छेलाई गराउन एकदमै सजिलो छ क्या, सम्झाउन सजिलो छ नि त, सम्झिन गाह्रो छ।
सम्झिनु गाह्रो छ।
त्यही भएर म मान्छेलाई सम्झाउँछु।
अब तपाईँको पोइन्ट मलाई बुझ्न मन लागेको चाहिँ सागरजीको लाइफमा के त्यस्तो घट्यो जसले गर्दाखेरि तपाईँले म चाहिँ अब आफ्नो यो देह नै त्याग गर्छु भनौँ न, एउटा आत्महत्या नै गर्छु भन्ने कन्डिसनमा किन पुग्नु भयो?
नै त्यति हिम्मत पनि छैन, त्यही भएर बाँचिरहेको छु।
त्यो त कन्डिसन के, कुन कन्डिसनले पुऱ्यायो भनेको?
धेरै कन्डिसन हुन्छ नि लाइफमा, हरेक मान्छेको प्रब्लम हुन्छ, मेरो आफ्नै प्रब्लम छ। मेरो प्रब्लम भनेकै होइन, यो सबैको लाइफमा आफ्नो आफ्नो प्रब्लम हुन्छ। मेरो लाइफको प्रब्लम मैले आफैलाई ठान्छु कि
त्यो किन आफूले आफूलाई किन ठान्नु हो? सल्युसन पनि त तपाईँसँगै होला नि त
छ, तर म सक्दिनँ, गर्न पनि चाहन्न होइन। न त आफै खुसी हुन सक्यो, न त अरूलाई खुसी बनाउन सक्यो। त्यही हो, यसरी नै चलिरहेछ जिन्दगी।
है।
म चाहन्छु सकियोस् मेरो जिन्दगी।
धेरै विरक्तिनु भएको छ कि क्या हो सागरजी हो
होइन, धेरै कुराहरू हुन्छ, अब त्यति भित्र पनि नजाउँ चियामा।
है? मान्छे यति ट्यालेन्ट हुनुहुन्छ
तर थाहा छ तपाईँले यहाँ पनि धोका दिनुभएको छ भनौँ,
नभनौँ
यो पनि एउटा धोकै त हो नि।
है,
मन दुख्यो यहाँ मेरो,
धोकै धोकै लाइफमा त भनेपछि जे कुरा पनि देखावटी त रहेछ नि।
देखावटी नै हो।
के सिक्नुभयो अहिलेसम्म आउँदाखेरि? जीवन के रहेछ, माया के रहेछ, परिवार के रहेछ, जीवन साथी के रहेछ जस्तो लाग्छ अहिले आउँदाखेरि?
माया, जीवन साथी, यो बिना केही पनि छैन। माया भनेको भ्रम हो, जुन हुन्छ नि, जस्तै एउटाले मरिहत्ते गर्यो भने अर्कोले गर्दै गर्दैन, यो चाहिँ बुझेँ मैले।
ओके, सम्बन्धमा
जस्तै तपाईँले कसैलाई मरिहत्ते गर्नुहुन्छ भने नि, तपाईँले मरिहत्ते गरेको मान्छेले तपाईँलाई मरिहत्ते गर्दैन, चाहेर पनि गर्न सक्दैन। अनि तपाईँको मान्छेले अरू कसैलाई मरिहत्ते गर्छ, अनि त्यो अरू कसैले तपाईँको मान्छेलाई मरिहत्ते गर्दै गर्दैन। लाइफ साइकल जस्तै घुमिरहन्छ।
है,
नभने आफै सोच्नु न, एउटा चोखो माया छ भने किन छुट्छ त?
त्यही त। फेरि हिजोसम्म
जहाँसम्म मलाई लाग्छ दुईतर्फी चोखो माया, निस्वार्थ माया हुन्छ नि, त्यहाँ स्वयं भगवान् आए पनि सायद छुट्दैन होला क्या, मलाई चाहिँ त्यस्तो लाग्छ। किनकि जब मान्छे मायामा पर्छ नि तब त्यो मान्छे बाहेक अरू कसैलाई पनि देख्दैन।
तर एउटा कुरा के, हिजोसम्म यो मान्छे चाहिँ मेरो संसार हो भन्ने मान्छे पनि तर केही समय पछाडि त्यो मान्छे देखेर दिक्क लाग्ने, त्यो मान्छे देखेर इरिटेट मान्ने, त्यो मान्छेबाट टाढा भाग्न खोज्ने किन हुन्छ त त्यस्तो चाहिँ?
एउटा बहाना मात्रै हो, चाहना पुरा भएपछि भाग्छ, त्यसलाई माया भन्दैन, त्यो एट्र्याक्सन मात्रै हो।
अनि कतिको चाहिँ मैले कस्तो पनि देखेँ भने
टाढा भाग्छ भन्दा एउटा याद आयो, लाइन भन्छु ल।
ओके,
जिन्दगीको यात्रामा फेरि एउटा भिर भेटियो, जिन्दगीको यात्रामा फेरि एउटा भिर भेटियो, खुसी खोज्दै थिएँ, खुसी खोज्दा खोज्दै पनि पिर भेटियो। मलाई लाग्थ्यो ऊ मेरै हो, मलाई लाग्थ्यो ऊ मेरै हो, तर अन्त्यमा उसको आँखामा अरू कसैको तस्बिर भेटियो।
वा कत्रो धोका। लभ कतिचोटि पऱ्यो तपाईँको लाइक हुन्छ नि?
मेरो लभ बहुत छिटो पर्छ,
अनि छुट्नु कति छिटो छुट्छ?
छुट्न त खै मैले अहिलेसम्म जसलाई पनि माया गरेँ, जसलाई पनि आफ्नो ठाने, मैले कसैलाई पनि धोका दिएको छैन।
छुट्यो कसरी छुट्यो त? उतैको तर्फबाट छुट्यो त?
समय पनि हुनसक्छ, सायद भड्काइ पनि हुनसक्छ, सायद कसैले कान भरेको पनि हुनसक्छ।
कसैले भड्काउँदैमा भड्किन्छ त? जस्तो अब तपाईँले आफूले माया गरेको मान्छे होइन,
भड्किने मान्छे भड्किँदो रहेछ।
त्यसो भने त त्यो पहिला रियल लभ नै थिएन नि त फेरि
त्यही त भने म, रियल लभ हुन्थ्यो भने छोड्दै छोड्दैन कि।
है। अहिलेको जमानामा तपाईँलाई के लाग्छ, यो माया प्योर माया भन्ने कुरा चाहिँ रियल लभ भन्ने कुरा हामीले पाउँछौँ जस्तो लाग्छ कि लाग्दैन अहिलेको यो सिनारीमा? के पाइन्छ हो?
पाउँछ, चिन्न सक्नुपर्छ।
कसरी चिन्ने त माया चाहिँ यो चाहिँ प्योर हो भन्ने?
तपाईँको लाइफमा पनि तपाईँलाई मरिहत्ते गर्ने मान्छे छ क्या, तर तपाईँले बालै दिनुहुन्न,
अह अह अनि यो चाहिँ किन हुन्छ त? जसले तपाईँलाई मरिहत्ते गर्छ त्यो मान्छे
किनकि तपाईँले त चाहनुहुन्न नि त अक्सर,
त्यो दुईतर्फी किन हुन सक्दैन यस्तो कुराहरू?
किनकि तपाईँलाई महसुस उसले गराउन सक्दैन, सायद डराउँछ होला। हरेक मान्छेको लाइफमा हुन्छ क्या माया गर्ने मान्छे। जस्तै मैले कसैलाई माया गर्छु भने मलाई पनि माया गर्ने मान्छे छन्,
त्यही त, जसले तपाईँलाई माया गर्छ त्यही मान्छेले चाहिँ तपाईँले माया गर्न सक्नुहुन्न कि किन भने पनि कतिले महसुस गर्न सक्दैन के?
उसले भन्न सक्दैन नि त, उसले भन्न सक्दैन, उसले महसुस भन्दा पनि उसले भन्न सक्दैन, अगाडि आएर भनोस् न कसैले म तेरो लागि ज्यान दिन्छु भनेर, अनि माया लाग्दैन त भने।
अह
त्यही नै
त्यो जसलाई बढी एकदमै मनदेखि माया गरिन्छ नि त्यो मान्छेको अगाडि चाहिँ जान बोल्न पनि डर लाग्छ अरे क्या।
डर लाग्छ, एउटा छुट्टै ढुक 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 हुन्छ अरे क्या मुटु। फिल्ममा नि भन्छ है, घन्टी घन्टी बज्छ, डर पनि हुन्छ कि जसलाई हामीले माया गर्छौँ त्यससँग धेरै डर हुन्छ।
अह अह किन नि त्यस्तो डर लाग्ने चाहिँ
खै मैले उसको केही गल्ती गर्छु कि भन्ने सायद एउटा डर होला, उसलाई पाउँदिनँ कि भन्ने डर, उसलाई गुमाउँछु कि भन्ने डर हुन्छ अरे, डर हुन पनि पर्छ।
है? मैले सुनेको होइन, जस्तो अब तपाईँको पनि लाइफमा धेरै ट्रेजेडी आयो, अब त्यही भएर पनि होला सायद अहिले तपाईँले लेख्ने गीतहरूमा प्रायः सबै ट्रेजेडी सङ नै छ होइन? प्रायः तपाईँले मनपर्ने तपाईँको के भन्ने त्यसलाई अब त्यो जनरा पनि अलिकति सेन्टिमेन्टल नै पर्छ,
यस्तो भयो कि मैले त्यो स्याड लाइनहरू भन्दै गर्दाखेरि चाहिँ त्यो शब्दहरू नै त्यस्तै त्यस्तै एकदमै।
फ्यामिलीहरू हुँदै गयो नि त धेरै। ओके, यो कुरामा हामी अहिले आउनेछौँ, किन स्याड हुनुभयो, किन स्याड कुराहरू चाहिँ बढी रोज्नुहुन्छ भन्ने कुरामा अहिलेको लागि हामी छोटो ब्रेक लिन्छौँ है त।
हस्,
वेल दर्शकवृन्द, अहिलेको लागि भने ज्ञान टी प्रेजेन्ट चिया गफमा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको, कतै नजानुहोला। Keep watching Prime Television HD. Alright, welcome back after the short commercial break. यदि भर्खरै मात्र तपाईँहरू प्राइम टेलिभिजन HD हेर्दै हुनुहुन्छ भने डेफिनेटली चिया गफ म सुषमा लामाको साथमा हेरिरहनु भएको छ र कार्यक्रम चिया गफमा हामी एभ्री सन्डे टु फ्राइडे लिएर आउने गर्छौँ र ट्युसडे र वेडनेसडे भने तपाईँहरूले मेरो साथमा हेर्न सक्नुहुनेछ। र आज हामी कुराकानी गरिरहेका छौँ लिरिसिस्ट, कम्पोजर, कन्टेन्ट क्रिएटर तथा हाम्रो भोइस आर्टिस्ट हुनुहुन्छ पिङ पोङ यानि कि सागर काफ्लेज्यूसँग। आउनुहोस्, यहाँलाई फेरि पनि स्वागत गरौँ।
धन्यवाद।
ओके, मैले अघि तपाईँलाई भनेँ होइन, तपाईँ एकदमै जीवनमा धेरै कुराहरूको चाहिँ अब यो यसलाई के भन्छ वियोगान्त भोग्नुभयो, वियोग भोग्नुभयो, जसको कारणले गर्दा तपाईँले चाहिँ वियोग सम्बन्धी धेरै गीतहरू पनि लेख्नुहुन्छ र त्यसैमा इन्ट्रेस्ट पनि भयो। शब्दहरू प्रायः तपाईँले भोइस ओभर गर्दा पनि सेन्टी खालकै नै तपाईँले चुज गर्नुहुन्छ। अनि मैले अघि भनेको थिएँ तपाईँलाई कि तपाईँको लाइफमा पनि धेरै कुराहरूको ट्रेजेडी भयो कि, जस्तो मैले सुनेको तपाईँको बेबीको पनि मतलब केही कुराहरू इन्सिडेन्ट घटेको थियो, के भएको थियो त्यो अलिकति सेयर गर्न मिल्छ हामीलाई?
उमेर सानै थियो, जोसै जोसमा बिहे गऱ्यो भनौँ न, होइन लभ पनि थियो,
अह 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 कति वर्षको उमेरमा बिहा गर्नुभयो?
केयरलेसै हो भन्छु म चाहिँ।
कति वर्षको उमेरमा बिहा गर्नुभयो?
21 22
अह
बच्चै त हो
कहाँ बच्चा हुन्छ अहिलेको जमानामा 2021 भनेको एकदमै धेरै नै स्मार्ट भइसक्नु, धेरै कुराको ज्ञान।
होइन, 22मा त अब हामी पऱ्यो 90sको मान्छे, अनि त्यति बेला त बच्चै त भयो नि,
90sको त्यो बेलामा चाहिँ अलिकति कम नै थियो।
केयरलेस नै हो त्यो त।
कस्तो अब मतलब पेटमै गएको हो कि ऊ जन्मिसकेर चाहिँ
होइन, जन्मिसकेर 7 मन्थ, ठ्याक्क 7 मन्थमा त्यहाँ
उसलाई के बिमारी थियो?
मुटुको समस्या थियो।
ओके।
यो कुरो नगरौँ फेरि मलाई रुन मन लाग्छ। मुटुको समस्या थियो, दुईवटा प्वाल थियो, एउटा प्वाल चाहिँ पुरिन्छ भनेको थियो डक्टरले, अनि एउटा चाहिँ बिस्तारै उमेर बढ्दै गयो जाँदाखेरि चाहिँ पुरिन्छ भनेको थियो। दबाई पनि चलाएको, काठमाडौँ आएर उपचार पनि गरेको, तर त्यति बेला चाहिँ सायद हाम्रो केयर अलिक पुगेन। भर्खर भर्खर बाउ बन्दै थिएँ नि त म, अनुभव केही पनि थिएन,
तपाईँ पो केयर पुगेन त, तपाईँको नि त फ्यामिलीहरू थियो होला, डक्टर थियो होला
इस्युज पनि थियो,
होइन र?
किन भन्दाखेरि तपाईँ त 20-21 वर्ष भयो नि, तपाईँभन्दा सिनियर मान्छेहरू त घरमा आउनुहुन्थ्यो होला।
इस्युज थियो। यस्तो हो, म सर्टकटमा भन्छु है तपाईँलाई, मेरो लभ छिटो पर्छ है। तपाईँ यहाँ मिठो बोल्यो भने तपाईँसँग लभ पर्छ फेरि मेरो,
म त अलरेडी म्यारिड।
यस्तो फरक पर्दैन कि लभ परेपछि।
होइन, म त अलाउ नै गर्दिनँ, म त मेरो हस्बेन्ड बाहेक म त अलाउ नै गर्दिनँ।
अनि होइन, पार्ट अफ जोक्स, के अरे मेरो चाहिँ नेपालमा हुँदाखेरि चाहिँ लभ परेको थियो।
ए ओके
म धेरै सर्टकट भन्छु है, हामीसँग टाइम छैन।
ओके
अनि लभ पर्दै गर्दाखेरि चाहिँ सामाजिक सञ्जालबाट चाहिँ इङ्गेज भएको थियो, भेट चाहिँ रियलमै भएको थियो।
ओके
मेरो साथी थियो एउटा पुरानो एकदमै, स्कुल पढ्दाखेरि चाहिँ बेस्ट फ्रेन्ड नै थियो। मेरो साथीहरू चाहिँ धेरै लेडिज नै हुनुहुन्छ, जेन्ट्सहरू हुनुहुन्न खासै। जेन्ट्सहरू गाउँमा थियो, अहिले सबै विदेशमा छन्, कन्ट्याक्ट हुँदैन, आफ्नै तालमा छन् सबै, ठिक छ।
ओके
अनि मेरो साथी थियो स्कुल पढ्दाखेरि चाहिँ राणा मगर भन्ने थियो, सिर्जना राणा मगर।
ओके
यो हेरिरहेको छ भने मैले सम्झिरहेको छु ल।
ओके
अनि त्यति बेला चाहिँ भेट नभएको धेरै भएको थियो। अनि भेटौँ न भन्ने कुरा, हाम्रो ट्राभल एजेन्सी छ बुटोल चौडामा, मोडवाइज, मजाले मिल्छ, Modwise Nepal tour and travels, बुटोलबाट दिल्ली, काठमाडौँबाट दिल्ली जान्छ गाडी।
ओके, नाम भन्न मिल्छ ट्राभल एजेन्सीको? okay ओके।
अनि त्यो ट्राभलमा चाहिँ अब आफ्नै कम्पनी भयो, म त्यहीँ काम गर्थेँ आफैले। काम गर्दाखेरि चाहिँ भेट नभएको धेरै भएको थियो, भेटौँ न भन्ने कुरा भयो, त्यही बुटोल आएको थियो। आउँदाखेरि चाहिँ सँगै अर्को साथीलाई लिएर आएको थियो। साथीलाई ल्याउँदाखेरि चाहिँ भेट भयो, लभ पऱ्यो बिस्तारै।
सृजनाजीसँग पऱ्यो कि अर्को साथी?
होइन, सिर्जना त मेरो साथी,
ए सृजनाजीको साथीसँग पऱ्यो? ए
साथीसँग अब पऱ्यो, कसरी पऱ्यो थाहा भएन, गफै गफमा पऱ्यो अब पर्नु चाहिँ।
तपाईँ यति मिठो बोल्नु हुँदो रहेछ, फसाइहाल्नु भएछ नि त।
होइन, पहिला म यति मिठो बोल्थेन, 21बाट मात्रै हो। अनि त्यति बेला चाहिँ मैले एउटा के भनेको थिएँ भने आइडीहरू सेयर भयो, नम्बर चाहिँ मैले साथीसँग अलरेडी मागिसकेको थिएँ।
Wow, so fast.
यस्तो कुरामा त म धेरै फास्ट छु। अनि माग्दाखेरि मैले के, उसले चाहिँ के भन्यो, मैले दिएको चाहिँ नभने भने, होइन म भन्दिनँ, म उसैसँग माग्छु उसको नम्बर भनेँ। तर मसँग नम्बर चाहिँ अलरेडी थियो, मैले कल चाहिँ गरिनँ।
ओके
अनि त्यति बेला चाहिँ फेसबुकमा एड भयो, अनि चिन्यो भनेर, अँ चिनेँ, आज भेटेको है भन्ने कुरा भयो। अनि त्यसपछि 2-4 दिन हप्ता दिन जति यत्तिकै नर्मल गफ गऱ्यो। अनि त्यसपछि मैले प्रपोज गरेँ।
ओके
केटाले नै रहेछ प्रपोज गर्ने, त्यो केटीले गर्दैन, मरिहत्ते गरे नि नगर्ने रहेछ क्या केटीले प्रपोज।
है, किन किन केटीहरूले चाहिँ, तर आजकलको केटीहरूले त गर्छ त, मन पऱ्यो भने त ड्याङ्गै प्रपोज हानिदिरहेको हुन्छ त है।
होइन, सिरियसली हान्दैन। मैले अहिलेसम्म त्यस्तो फिलै गरेको छैन, देखेको पनि छैन, अब भएको पनि छैन। नर्मल्ली अहिलेको त जसले जसलाई नै भन्छ नि, फिल हुनु पऱ्यो नि त, एउटा महसुस हुनु पऱ्यो।
तर प्रपोज भन्ने चाहिँ केटाले केटीलाई नै गर्छ।
अनि त्यो हुँदाखेरि चाहिँ मैले प्रपोज गरेँ, एक्सेप्ट भएन सुरुमा चाहिँ। अनि एकछिनमा आउँछु ल भनेर म्यासेज आएको थियो, म तिम्रो पर्खाइमा रहन्छु भने मैले यत्तिकै।
ओके
अनि 2-3 घन्टा गायब भयो त्यो मान्छे। म्यासेज आएको छ कि भनेर यत्तिकै चेक मात्र गरिरहेको थिएँ म, जस्ट स्क्रोल गरिरहेको थिएँ फेसबुक। अनि ठ्याक्क मैले त्यो उसको इनबक्स छिर्ने बित्तिकै अनि टटटटटट आयो कि टाइपिङ। अनि ठ्याक्क ओए अहिलेसम्म कुरेको भनेर आयो म्यासेज। मैले भनेको त थिएँ भने त्यसपछि एक्सेप्ट भयो, गर्लफ्रेन्ड भयो होइन, प्रपोज एक्सेप्ट भयो।
ओके ओके।
त्यसपछि
ए भनेपछि अनलाइनमै प्रपोज हानिदिनु भयो, लाइभ भेटेर होइन?
सजिलो हुन्छ नि त अनलाइनमा प्रपोज गर्न। अनि त्यसपछि चाहिँ गर्लफ्रेन्ड भयो। अब गर्लफ्रेन्ड भइसकेपछि धेरै कुराहरू आयो, ट्रेजेडी आयो। भेट चाहिँ गर्लफ्रेन्ड भइसकेपछि दुईचोटि मात्र भयो। अनि त्यसपछि चाहिँ बुझ्दै जाँदाखेरि फ्यामिली फोटो सेयर भएको थिएन। फ्यामिली फोटो सेयर गर्दै गर्दाखेरि चाहिँ मामाको छोरी परेछ।
ल
अनि कस्तो भयो भने बिहे नै गर्नै नमिल्ने खाले त होइन, बिहे गर्न मिल्ने खाले, तर मामा पर्नेको छोरी चाहिँ परेको रहेछ। बर्बादै भयो। त्यसपछि गाउँ घर साथीभाइ सबैलाई थाहा भयो।
यो त हाड नाता पर्ने भयो भने मिलेन।
अनि फ्यामिली ड्रामा सुरु भयो त्यसपछि। अनि मैले फेरि माया गरेँ भने खत्रै नै गर्छु। मेरो त्यस्तो झुटो माया भन्ने चाहिँ अहिलेसम्म, चाहे त्यो साथीभाइ होस्, इष्टमित्र होस्, दाइ भाइ जोसुकै होस्, केटाकेटी जसलाई पनि म माया गर्छु, म निस्वार्थ नै माया गर्छु क्या। घरिघरि त मलाई यस्तो लाग्छ मैले जस्तो माया त यो संसारमा कसैले पनि गर्नु सक्दैन।
त्यसो त भन्ने कुरा न, तपाईँले भने जस्तो अरूले नि यही डायलग मारिरहेको हुन्छ त अनि।
होइन, अरूले डाइलग मात्र हान्छ, मैले सोध्नुहोस् होइन, मैले माया गरेको मान्छेलाई सोध्नुहोस्, मैले गलत काम अहिलेसम्म गरेको छैन। त्यस्तो मुटु नै दुखाउने, त्यस्तो धोका नै दिने टाइपको चाहिँ मैले अहिलेसम्म मेरो उसमा छैन, मेरो डिक्सनेरीमै छैन त्यो।
त्यसपछि के भयो?
त्यसपछि फ्यामिली ड्रामा सुरु भयो। अनि बुवाले थाहा पाउनुभयो, मम्मीले थाहा पाउनुभयो। अनि मेन कारण चाहिँ के रहेछ भने म चाहिँ जन्मिसकेको थिएँ, ऊ नजन्मिँदैको कुरा के थियो भने हाम्रो फ्यामिली र उहाँ उसको फ्यामिलीको चाहिँ पहिले झगडा भएको रहेछ केही कुरामा, फ्यामिली इस्युज रहेछ क्या पहिले।
ए, फ्यामिली इस्यु अलरेडी रहेछ। ओके। अँ।
अब अलिकति नराम्रै कुरा हो त्यो, नभनौँ होइन। अनि त्यो हुँदाखेरि चाहिँ चित्तै नबुझ्ने क्या, त्यो हुँदाखेरि चाहिँ हामी सँगै हुन सकिएन।
पहिलो माया त्यसरी टुट्यो।
पहिलो माया होइन,
ए भनेपछि बाबा।
पहिलो माया हुँदै होइन त्यो, म सर्टकटमा गएको। पहिलो माया त माया भनेर फिल भएको चाहिँ म 9-10 मा पढ्दाखेरि हो। अनि अहिले पनि कोही मगरहरू छन् भने चाहिँ मलाई आफ्नै जस्तो लाग्छ।
ए भनेपछि त्यो खालको अट्याचमेन्ट छ उहाँहरूसँग।
आइडी याद छ नि त मलाई अझै पनि, मगर्ने केटी भनेर थियो।
ए नामै मगर्ने केटी, अलि कुराकानी हुन्छ कि हुन्न?
हुँदैन, फेसबुकमा छ तर कुराकानी हुँदैन।
हुँदैन। उहाँको आफ्नै लाइफ होला, तपाईँको आफ्नै लाइफ छ।
अहिले त मेरो एक्स अनि उहाँको बुढा श्रीमान मेरो फ्यान हुनुहुन्छ।
ए एक्सको श्रीमान तपाईँको फ्यान, उहाँलाई थाहा छ लाइक she was your ex भनेर?
एकचोटि के भयो भने थाहा छ उसैले, मलाई थाहा थिएन है, मलाई म्यासेज आयो 22-23 को म्यासेज हो यो, 2023 सायद नोभेम्बर थियो होला।
अँ ए एक्सको हस्बेन्ड।
एक्सको म्यासेज आयो, सुन्नु न, नाम चाहिँ भन्दिनँ है।
अँ अँ
एक्सको म्यासेज आयो, के छ सन्चै छ यताउति भयो, अँ ठिक छु, आजभोलि त मान्छे त भाइरल भइरहेछ, फेमस भइरहेछ भने thank you भने मैले। अनि एउटा कुरा भन्नु थियो भने, के कुरा भनेर सोधेँ मैले। मैले बुढाको ग्यालेरी हेरेको थिएँ, सबै तेरै मात्र भिडियो छ त भने।
My God.
अनि मैले सोधेँ भने होइन, अनि सोधेको त मलाई उहाँको एकदमै मनपर्छ, फ्यानै भइसकेँ म भनेर भने अरे उसको हस्बेन्डले।
अँ तर हस्बेन्डलाई थाहा छैन कि ऊ तपाईँको एक्स भनेर, वाइफको एक्स भनेर थाहा छैन।
कसरी थाहा हुन्छ, कसरी थाहा हुन्छ त नि।
My God, कस्तो कस्तो दिन पनि आउँदो रहेछ है।
अनि त्यसपछि चाहिँ मेरो श्रीमान तेरो फ्यान रहेछन्, म पनि तेरो फ्यान भइरहेको छु, भइसकेँ है भनेर भन्दा थियो, thank you भने मैले।
अँ ए भनेपछि संसार गोलै रहेछ।
त्यही हो लास्ट टाइम कुरा भएको, त्यसपछि कुरा भएको छैन।
ओके, त्यसपछि अब जुन तपाईँको बेबीको कुरा घट्यो, उहाँको मम्मीसँग चाहिँ कसरी भेट भयो?
त्यही भन्दैछु, कहाँ थियौँ हामी?
ए त्यही फ्यामिली ड्रामा सुरु।
फ्यामिली ड्रामा थियो है। अनि त्यसपछि चाहिँ बुवा चाहिँ अलिकति कडै हुनुहुन्छ, चाहिने कुरामा चाहिँ कडा हुनुहुन्छ, नचाहिने कुरामा चाहिँ खासै मतलब गर्नुहुन्न।
आहा
अनि अब त्यहाँ त अब इज्जतको कुरा पनि आयो नि त, फ्यामिली भनिसकेपछि अब।
आयो, सबै कुराको आयो।
अनि लभ पऱ्यो, खतरै लभ पऱ्यो, अनि केटी भगाउँछ जस्तो फिल भएछ अरूलाई घरमा होइन।
अह अह
अनि त्यसपछि मलाई प्लान गरेर चाहिँ इन्डिया पठाइयो। इन्डियाको ट्राभल एजेन्सीमा अफिसमा चाहिँ जुन स्टाफ छ, स्टाफको बुवा बिरामी हुनु भएर नेपाल आउनु भएको छ, तँ चाहिँ जानुपर्ने भयो भनेर मलाई भन्नु। ल ठिकै छ नि त,
त्यहाँ टेक केयर गर्न। अँ
कति 4 दिनको लागि भनेर भन्नुभएको थियो, हप्ता दिनको लागि इन्डियाको अफिस हेर्नु पऱ्यो भनेर जानु।
अह
हप्ता दिनको त कुरा हो, जान्छु नि त, गएर आउँछु भनेर गएँ।
अह अँ
गइसकेपछि चाहिँ अब
त्यहाँदेखि लभ त परेन फेरि?
सुन्नु न भन्दैछु। अनि त्यसपछि चाहिँ उता गएपछि यताको सकिसक्यो।
अँ
अब मलाई चाहिँ, म चाहिँ जस्ट हुन्छ नि, म जस्ट युज्ड भइरहेको छु कि अहिलेसम्म पनि
अरू कसैले तपाईँलाई युज गरिआएको जस्तो फिल हुन्छ।
एकदमै फिल होइन हुन्छ, गरिरहेछ, अझै पनि गरिरहेछ।
तपाईँ किन युज भइरहनु भएको छ त? पटक पटक त मान्छेले एकचोटि पो गल्ती गर्छ त।
थाहा छ, एउटा लाइन याद आयो, लाइन भन्छु ल। मलाई थाहा छ, थाहा हुँदा हुँदै पनि म बार बार त्यही गल्ती गर्छु। मलाई थाहा छ, थाहा हुँदा हुँदै पनि म बार बार त्यही गल्ती दोहोऱ्याइरहन्छु, त्यही गल्ती गरिरहन्छु। एक दिन यही गल्तीले, एक दिन यही कुराले मलाई सत्यनाश बनाउँछ, मलाई बर्बाद बनाउँछ। फेरि पनि म त्यही गल्ती दोहोऱ्याइरहन्छु। थाहा छ तपाईँलाई के भन्नु न, म मान्छेलाई विश्वास गर्छु,
के? विश्वास नगरे पनि त जिन्दगी चल्दैन नि त फेरि।
म हर कसैलाई विश्वास गर्छु क्या। अब यहाँ कसैले केही कुरा भन्यो भने मलाई विश्वास लाग्छ क्या, सायद त्यही नै हो मेरो कमजोरी। विश्वास गर्छु, आश लाग्छ।
विश्वास नगरे पनि त भएन नि त फेरि। जिन्दगीमा विश्वासै नगर्ने हो भने त यो संसार कसरी चल्छ त? यो संसारै चलेको त विश्वासले हो भन्छ नि त।
खै मलाई त पैसाले चले जस्तो लाग्छ,
किन पैसासँग यति धेरै कुरा किन भइरहेछ तपाईँको? किन
किनकि आफूसँग छैन नि त। जब मान्छेले भन्छ नि जबसम्म आफूलाई पर्दैन तबसम्म मान्छेले बुझ्दैन।
किन अहिलेसम्म पैसा कमाउनै सक्नु भएन?
यो पैसाको खेल पनि यस्तै हो, आफूसँग नहुँदा मात्र थाहा हुन्छ यथार्थ पैसा के हो भन्ने कुरा।
है।
पैसा हुँदा को थिए, पैसा नहुँदा को छन् छैनन्। तर एउटा कुरा चाहिँ यति याद राख्नु, तपाईँसँग जिरो ब्यालेन्स हुँदा जो साथमा हुन्छ नि तपाईँको, त्यही नै तपाईँको साथी हो,
त्यो त सही हो, पैसा हुँदा जो पनि आइहाल्छ नि,
जो पनि आउँछ। अहिले रिसेन्टली होइन, म चाहिँ अलिकति ड्रिङ्क्स गर्ने भएको छु ट्रेजेडीले गर्दा।
होइन?
म खासै ड्रिङ्क्स म गर्दै नगर्ने मान्छे होइन, मैले विचार गरी हेरिरहेको छु क्या अहिले रिसेन्टली होइन। म लाइभ बस्दा पनि भन्छु कि मान्छेलाई मजाक लाग्छ, त्यो मजाक होइन क्या। मैले इन्भाइट गर्दा हरेक मान्छे आउँछ, चिनेको होस् नचिनेको होस्, इन्भाइट मात्र गर्नुपर्छ, हरेक मान्छे आउँछ ड्रिङ्क्स गर्नलाई होइन। अहिले मैले लाइभमा धरी के भन्छु भने मलाई खान मन लागिरहेको छ, मलाई खुवाउन भन्दा कोही आउँदैन। म विचार गरिरहेको छु कसले चाहिँ खुवाउँदो रहेछ,
ड्रिङ्क्स गर्न आऊ भन्दा चाहिँ आउने,
आऊ भन्दा होइन, पार्टी गर्न आऊ भन्दाखेरि आउने। मलाई यस्तो मन लागिरहेको छ, खुवाउ न यार पार्टीमा बसौँ न भन्दाखेरि चाहिँ अँ कसैले बोलाउँदैन, नभन।
नो वान is इन्ट्रेस्टेड. यो संसारै भनेपछि पैसाले मात्र अड्क्या हो त?
मैले बुझिरहेको छु, मान्छे चिन्दैछु। पैसाले
सम्बन्ध र पैसालाई कसरी लिनुहुन्छ तपाईँ?
म पैसालाई नै लिन्छु, पैसा छ त सब थोक छ।
पैसा छैन त कोही पनि छैन।
तपाईँले मान्छे नै मार्नुहोस्, तपाईँसँग करोडौँ रहेछ, करोडौँ पैसा छ भने त्यो मान्छे मारेको मतलब हुँदैन क्या। तपाईँसँग करोडौँ पैसा छ, मान्छे मारिदिनुहोस् होइन, तपाईँले मलाई मारिदिनुहोस् होइन, तपाईँसँग करोडौँ पैसा छ क्या, तपाईँसँग पैसै पैसा छ, मलाई मारिदिनुहोस्, एकैछिन इस्युज आउला, अनि त्यो पैसामध्ये केही पैसाहरू दान गरिदिनुहोस्, कहीँ हेल्प गर्नुहोस्, अनि मान्छेले तपाईँको त्यो देख्छ क्या, राम्रो पक्ष देखिहाल्छ।
राम्रो पक्ष देखिहाल्छ है।
अनि म मरेको कसैलाई मतलब हुँदैन।
यो चाहिँ पीडाकै कुरा छ, धेरै कुराहरू यस्तो घटनाहरू हामीले I mean face गरिरहेको छ एभ्री डे। वेल सागरजी, हामी कुराकानीलाई अझै कन्टिन्युटी गर्दैछ।
एकदम
आज अलिक सिरियस सिरियस गफ भइरहेको छ है। म अलिकति अलि रमाइलो कुरा गर्छु भने फेरि कहाँबाट कहाँबाट घुमेर फेरि सिरियस टकमा। अब तपाईँ हुन त अब त्यही भाइब्स नै छ तपाईँमा, त्यो हुन्छ नि धेरै कुराहरूको चाहिँ अब त्यो अलिकति वियोग बिछोड सेन्टिमेन्ट्सका कुराहरू धेरै जोडिएर होला सायद, त्यही भाइब्सहरू आइरहेको छ। एनिवे अहिलेलाई हामी लिन्छौँ छोटो ब्रेक, त्यस पछाडि हामी फेरि कुरालाई कन्टिन्युटी गर्छौँ। ओके वेल, अबको लागि हामी लिन चाहन्छौँ short and last commercial break.
हस्।
हामी आउनेछौँ एकैछिनमा, कतै नजानुहोला। Keep watching Prime Television HD. All right, welcome back after the short and last commercial break. यदि भर्खरै मात्र प्राइम टेलिभिजन HD यहाँहरू अन गर्दै हुनुहुन्छ भने डेफिनेटली यहाँहरू अहिले ज्ञानटी प्रेजेन्ट चिया गफ म सुषमा लामाको साथमा हेरिरहनु भएको छ। र दर्शकवृन्द, आज हामीसँग कुराकानी गरिरहनु भएको छ कन्टेन्ट क्रिएटर, त्यसै गरी लिरिसिस्ट, कम्पोजर तथा मोटिभेटर हुनुहुन्छ सागर काफ्ले, यानि कि हामी उहाँलाई सोसियल मिडियामा पिङ पङ भनेर चिन्छौँ। आउनुहोस् उहाँको कुराकानीलाई कन्टिन्युटी गरौँ। यहाँलाई फेरि पनि स्वागत छ। अब धेरै कुरा भयो ट्रेजेडीको कुरा होइन, माया प्रेमसँग रिलेटेड एक दुईवटा जाओस् न किस्साहरू।
कस्तो किस्सा मतलब
अब हुन त फेरि मायाको कुरा गऱ्यो भने धोकाकै कुरा आउँछ तपाईँकोमा फेरि होइन, सानो सानो हुन्छ नि त्यो सर्ट्सहरू
जहाँ अहिले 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 यो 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 स्टेजमा के छ भने अहिलेको सिचुएसन माया भन्ने बित्तिकै अगाडि धोका आइहाल्छ।
है। यो आजकल धेरै माया धोकाको कुराकानीहरू सोसियल मिडियामा के तपाईँले त्यो विषयमा धेरै बनाउनु भएको छ, अनि सबैजना लाग्छ यसले त मेरै भन्यो, मेरै मनको कुरा भन्यो भने धेरैको मन जित्न सफल पनि हुनुभएको छ क्या अहिले होइन। यो अहिले यो सोसियल मिडियाले गर्दा हो,
मन जित्न म होइन, त्यो म मान्दै मान्दिनँ।
सोसियल मिडियाले गर्दा हो कि के हो, यो किन धेरै लभ चाहिँ एउटा फेसनको रूपमा भइरहेछ क्या अहिले
फ्यासन भन्दा पनि मैले जति पनि आवाज दिन्छु, जति पनि शब्दहरू मेरो हुन्छ, मान्छेहरूलाई मेरो शब्द मनपर्छ, मेरो आवाज मनपर्छ, तर मान्छेहरूलाई म अगाडि बढेको मन पर्दैन क्या।
है?
बुझ्नुभएको छ? यदि म अगाडि बढेको हेर्न चाहन्थे भने सायद मन पराउनेहरूले सपोर्ट पनि गर्थ्यो होला, फलो पनि गर्थ्यो होला, यति बेला म मिलियनमा खेल्थेँ पनि होला। तर मान्छेलाई मेरो आवाजसित मात्र मतलब छ, मेरो शब्द छैन, ब्याक सपोर्ट भनेर छँदै छैन।
यसले कमाओस् यसले गरोस् भन्ने छैन। जस्तो टिकटकबाट मान्छेले अब जस्तो अन्शु वर्माजीहरूले टन्नै कमाए मैले भन्नुहुन्छ नि,
होइन, उहाँहरूको प्याटर्नै फरक हो, उहाँको प्याटर्नै फरक हो। उहाँको काम भनेको फलोवर्स बढाउने मात्रै हो।
तपाईँको काम चाहिँ के हो, तपाईँको प्याटर्न चाहिँ के हो?
मेरो त कन्टेन्ट क्रिएटर हो, म शब्द दिन्छु, आवाज दिन्छु, यथार्थलाई पेस गर्छु, मेरो आफ्नै।
सबै शब्द तपाईँको आफ्नै हुन्छ कि तपाईँले कोहीबाट बरो गर्नुहुन्छ, कसैबाट तपाईँले त्यो शब्द
धेरै चाहिँ म आफैले नै रचना गरेर आउँछु, अब होइन, हुनुहुन्छ, धेरै मान्छे हुनुहुन्छ, मैले त्यो मेसेज हेर्न पनि सक्दिनँ।
कोही हुनुहुन्छ जोबाट तपाईँले शब्दहरू सापट्टि लिनु भएको छ
कति धेरैले आफ्नो स्टोरी भन्नु खोजिरहेको हुन्छ, मैले त टाइम दिनै सक्दिनँ।
है?
शब्दहरू मेरो शब्दमा बनाइदिनु न, तपाईँको आवाजमा सुन्नु मन छ भनेर धेरैको रिक्वेस्ट आउँछ। मैले देखेको, मैले भ्याएको चाहिँ, मलाई मन परेको चाहिँ म बनाइदिन्छु। अनि तर धेरैजनाले स्टोरी भन्न खोज्नुहुन्छ, तर म सकिरहेको छैन, सायद ह्यान्डल गर्न नसकेर होला।
जस्तो अरूले तपाईँलाई त्यो कन्टेन्ट क्रिएट गरिदिनु, मेरो स्टोरी चाहिँ तपाईँले स्टोरी टेलिङ गरिदिनु भन्दाखेरि उहाँहरूबाट तपाईँलाई केही पैसा पनि आउँछ कि सहयोग पनि आउँछ कि जस्ट त्यो भनिदिने मात्रै?
कहाँ एउटा कुरा के हुन्छ भने अब हामी त मिडियाको मान्छे होइन, अब हामीले कमाउने कहाँबाट, त्यहीबाट हो।
त्यहीबाट हो।
अब त्यही कुरा गर्दाखेरि यसले त पैसा लिँदो रहेछ भन्छ, अनि हुँदैन खासै।
ए,
उनीहरूलाई खुसी बनाउनु पऱ्यो, उनीहरूलाई चित्त बुझ्यो भने आयो, नत्र अह आउँदैन। त्यस्तो
अनि कसरी सर्भाइभ गरिरहनु भएको छ तपाईँ? अब रात दिन काम गर्नुहुन्छ, यही कन्टेन्ट क्रिएट तपाईँ गरिरहनु भएको हुन्छ होइन, त्यसको रिजल्ट पनि राम्रो छ, तर त्यो कन्टेन्ट क्रिएट गर्दाखेरि त्यहाँबाट तपाईँ आफू सर्भाइभ हुने चाहिँ तपाईँलाई त्यो खालको चाहिँ एउटा इन्भाइरोमेन्ट क्रिएट भएको छ कि छैन अहिलेसम्म?
त्यो म मेरो आफ्नै आवाजबाट कमाइरहेको छु अहिले। अलिअलि फेसबुकले सपोर्ट गरिरहेछ, टिकटकले यसो लाइभ बस्दाखेरि कोही कोही मान्छेले मन पराएर फालिदिन्छन् फुलहरू, त्यसैबाट आउँछ अलिअलि। अनि स्पेसल्ली कमाइ भनेको चाहिँ मेरै आवाजबाट भइरहेछ। एम्युज, म आफ्नो आवाज एम्युजमा अपलोड गर्छु, अनि जतिजनाले युज गर्नुहुन्छ त्यति पैसा आउँछ।
त्यति आउँछ। भविष्य कस्तो देख्नु भएको छ अब एज अ भोइस आर्टिस्ट नै? तपाईँको अब शब्द रचना गर्ने र कम्पोज गर्ने त तपाईँको आफ्नो ठाउँमा छँदैछ होइन, तपाईँको मेन पार्ट भनेको त एज अ भोइस आर्टिस्ट हो नि त, कन्टेन्ट क्रिएटर हो नि त होइन। भोलि गएर म एज अ कन्टेन्ट क्रिएटर नै, एज अ भोइस आर्टिस्ट नै म चाहिँ मेरो भनौँ न मेरो लाइफस्टाइल चाहिँ म यसरी नै अगाडि बढाउँछु या मेरो चाहिँ आर्थिक फाइनेन्सियली चाहिँ म यसरी नै स्ट्रङ हुन्छु भन्ने खालको केही भविष्य त्यस्तो देख्नु भएको छ कि छैन तपाईँले? यही काम गरेर म फाइनेन्सियली स्ट्रङ हुन्छु,
म त्यति टाढा गएको छैन है, भविष्यमा म विश्वासै गर्दिनँ। अब अहिलेकै भर छैन, भोलिको भर छैन, भविष्यलाई सोचेर किन तनाव लिने? अहिले त तनाव चलिरहेको छ, अब भविष्यलाई लिएर फेरि अर्को तनाव। तर बाँचेछ भने, गरिरहेछ भने चाहिँ मलाई सिङ्गिङमा एकदमै इन्ट्रेस्ट छ।
गीत पनि गाउने इन्ट्रेस्ट छ।
मेरो बच्चैदेखिको चाहना चाहिँ हो।
मैले कुनै गीत गाउनु भनेर तपाईँलाई रिक्वेस्ट गरेँ भने अहिले चाहिँ नगाउने?
म गाउँदिनँ अहिले, म एकैचोटि सरप्राइज दिने मान्छेलाई।
ए
अनि इन्ट्रेस्ट धेरै छ। एकचोटि मैले रेडियोमा पनि गाएको छु यस कुमार दाईको गीत,
कुन गीत?
धेरै वर्षपछि आज फेरि त्यस्तै झरी पर्यो, सुन्नुभएको नि?
झरी पर्यो।
त्यही हो।
म त यश कुमारको फ्यानै हो नि, ग्रेट फ्यान म त।
फ्यान त म भन्दिनँ, तर यस दाईको, यस कुमार दाईको चाहिँ एकदमै
सानैदेखि उहाँकै गीत, अब त्यस्तो भन्यो भने त गाली गर्नुहुन्छ दाइले, मलाई बुढो बनाउँछस् भन्नुहुन्छ होइन, तर
होइन, यस कुमार दाईको चाहिँ मलाई एकदमै मनपर्छ, चित्त बुझ्दो गाना हुन्छ।
मैले लक्कीली दुईवटा कि तिनवटा गीत उहाँको नि खेल्न पाएँ कि। म त यति यति मनपर्ने होइन, अब म मात्र होइन, उहाँलाई मन पराउने त लाखौँ करोडौँ छ, पहिलाको जेनेरेसन पनि र अहिलेको जेनेरेसनले पनि उहाँलाई मन पराउनुहुन्छ कि त्यति भन्छ।
एकदमै एकदमै
तपाईँ पनि यश कुमारको फ्यान?
फ्यान होइन, तर दाईको जुन छ कला, जुन प्रस्तुति छ, त्यो चाहिँ मलाई एकदमै मनपर्छ।
यदि उहाँको नि भोइस ओभर त खतरा छ नि यस दाइको नि,
मलाई तिम्रो माया नभएको कहाँ हो र, होइन?
अब भन्नु त ल यो डाइलग।
पुरा त याद छैन, फेरि मिस्टेक भने गाली नगर्नु ल। मलाई तिम्रो माया नभएको होइन, माया त गाढा छ, तर के गर्नु, समथिङ यस्तै थियो, सरी बिर्सेँ। तर यो समाज, सरी बिर्सेँ मैले।
तर यस दाइको त यस्तो छ त्यो हो, त्यो बोल्दाखेरि पनि मलाई त कस्तो लाग्छ भने एकदमै त्यो मेरो एकजना दिदीले भन्नुहुन्थ्यो, उहाँको प्रिमियरमा मैले लगाएको थिएँ यो मैले तिम्रो मायामा के, अहिले यो थुप्रै हिट भयो नि हाम्रो स्मिताजीसँग, मायामा नयाँ नाम पायो भने हो, त्यसको प्रिमियरमा लग्दाखेरि होइन
यो बाटोमुनि फुलको डायलग हो नि त। मैले तिम्रो मायामा नयाँ नाम मैले धेरै जसो चाहिँ हेरेको सुनेको छु दाईको, प्रायः जसो छुट्दैन आयो भने चाहिँ।
उहाँको चाहिँ शब्द नै यति वेटी लाग्छ अरे कि उहाँले लाइभ नै भेटेर भन्नुभयो, यशजी तपाईँको शब्द तपाईँले बोल्दाखेरि नै मलाई एकदमै वेटी लाग्छ, तपाईँको बोलीहरू तपाईँको हरेक कुराहरू मनपर्छ भने उहाँले लाइभ भेटेरै एप्रिसिएट गर्नुभएको थियो कि यस दाइलाई। अनि जस राम्रो छ उहाँको। अब तपाईँले पनि
तर म त दाईलाई एउटा भेटेँ भने रिक्वेस्ट चाहिँ के गर्न चाहन्छु, जति पनि पुरानो गीतहरू छ नि दाईको, फेरि हान्दिनँ दाई, रि गर्नु त्यसैलाई भन्छु म त।
अहिले उहाँले गर्नुहुन्छ त, तपाईँले याद छ उहाँको कन्सर्टमा, तपाईँले कन्सर्टमा होइन अस्ति लास्ट टाइम हामीले यता यो चाबेलको कन्सर्टमा मैले दाइलाई बोलाएको थिएँ, उहाँको पुरानो गीतहरू यस्तो दामी, जुन त्यो स्लो टाइपको स्लो बिटको गीतहरूलाई पनि फास्ट ट्र्याकमा गरेर म हेराएर दाइ what is this भने क्या मैले, यस्तो खतरा अहिलेको जेनेरेसनले मन पराउने प्याटर्नमा ढाल्नु भएको छ कि भने त्यो चाहिँ उहाँले कस्तो गर्नुहुन्छ, कन्सर्टहरूमा युज गर्नु हुँदो रहेछ क्या।
हिजो अर्कैसँगको देखाएको छु मैले।
अनि हुन त कति गीतहरू रिमेक पनि त गरिसक्नु भएको छ नि दाइले, राम्रो पनि आएको छ। भनेपछि यो सजेसन दिन चाहनुहुन्छ कि जति पनि पुरानो गीतलाई चाहिँ रिमेक फेरि चाहियो।
जति पनि पुरानो छ फेरि चाहियो हामीलाई, चाहियो
डेफिनेटली सायद म यो मेसेज चाहिँ म यस दाइलाई दिन्छु।
एकदम।
अरू केही छ मेसेज?
मेरो भेट त भएको छैन, त्यही पनि चाहियो दाइ, चाहियो।
यो क्लिप चाहिँ बनाएर म यस दाइलाई पठाउँछु, तपाईँको ग्रेट फ्यान।
हस्।
अब जिन्दगीमा के लाग्छ के सागरजी, तपाईँले अब भनौँ न धेरै कुराहरू चाहिँ भोगिसक्नु भएको छ होइन, अझै भोग्ने त कति बाँकी छ?
कहाँ धेरै छैन नि, कहाँ धेरै भोग्नु म
ए छैन जस्तो लाग्छ? भनेपछि त कति 1% मात्रै भोगियो जस्तो लाग्छ,
होइन, 100मा 30 चाहिँ भोग्यो होला।
30 भोगियो जस्तो लाग्छ। अब तपाईँ भविष्यलाई पनि त्यति धेरै नसोच्ने होइन, जिन्दगी कसरी चाहिँ जिउनुहुन्छ? लाइक भविष्यको पनि तपाईँलाई चिन्ता छैन, अब पास्टको पनि तपाईँ खासै नसम्झिने भन्नुहुन्छ होइन, प्रेजेन्टमा चाहिँ के चिज देखेर चाहिँ तपाईँ रमाउनुहुन्छ त, के चिजले चाहिँ तपाईँलाई मोटिभेट गर्छ त? पास्ट र फ्युचरै के पनि नसम्झिने भने पछाडि
तर साँच्चै भन्नुपर्दा मलाई मेरै भिडियोले मोटिभेट गराउँछ
दिनमा कतिपटक हेर्नुहुन्छ आफ्नै भिडियो?
होइन। अब अरूको त थाहा छैन, मैले जब म भिडियो बनाउँछु नि, भिडियो बनाउँदा एडिट गर्दै गर्दाखेरि भोइस ओभर दिँदै गर्दाखेरि चाहिँ 10 चोटि त त्यहीँ हेर्छु, सेभ गर्नुभन्दा अगाडि।
है?
अनि सेभ गरेर ग्यालेरीमा आउँछ, ग्यालेरीमा फेरि 10-15 चोटि हेर्छु, सुन्छु, मिस्टेक पनि हेर्छु, फिल पनि गर्छु।
मिस्टेक कतै हुन्छ कि भनेर कि आफै नै आफै फिल गर्ने?
अनि त्यसपछि अपलोड गर्नुभन्दा अगाडि फेरि एक दुईचोटि हेर्छु, अपलोड गरिसकेपछि कति हेर्छु कति हेर्छु।
जस्तो अहिले तपाईँले दिनमा कतिवटा कन्टेन्टहरू चाहिँ तपाईँ अपलोड गर्नुहुन्छ?
एउटा
जम्मा एउटा, दिनमा एउटा, तर एभ्री डे एउटा कन्टेन्ट तपाईँको आइरहेकै हुन्छ।
एभ्री डे। अहिले चाहिँ टाइमिङ अलिकति मिलेको छैन, हल्का सिफ्टिङ भएको छ मेरो चाहिँ, त्यो सेटिङ बनाएको छैन, सेटअप नहुँदाखेरि चाहिँ अहिले ग्यापिङ चाहिँ भइरहेको छ। तर प्रायः जसो दिनमा एउटा मात्रै दिन्छु म।
अहिलेको यङ्स्टरहरूलाई तपाईँ केही सुझावहरू दिन चाहनुहुन्छ हुन्छ नि, आफूले पनि भोगेको कुराहरू छ भने? अब यो चाहिँ अब जस्तो अघि तपाईँले भन्नु नि, म चाहिँ गल्ती थाहा छ तर पनि अगेन एन्ड अगेन म त्यो गल्ती चाहिँ रिपिट गरिरहेको छु, जुन गल्तीले मलाई सिद्ध्याउँछ थाहा छ। तर तपाईँले अरूलाई यङ्स्टरहरूलाई चाहिँ दिनु पर्यो अथवा कोही साथीभाइहरूलाई सजेसन दिनु पर्यो भने चाहिँ आफ्नो लाइफबाट होइन के सजेसन दिन चाहनुहुन्छ?
धेरै पढ्नु भन्छु म त,
धेरै पढ्नु।
पढाइमा फोकस गर्नु, बाँकी भनेको चल्दै रहन्छ।
किन तपाईँले कति पढेर छोड्नुभयो?
पढाइ मैले 12 पास गरेको, कसरी पास गरेँ त्यो पनि थाहा छैन। म मेजर इङ्ग्लिस लिएको हो आर्ट्सबाट,
ए ओके,
तर पास कसरी भयो थाहा छैन।
इङ्ग्लिस कसरी त लिट्रेचर त भास्ट छ नि त, फेरि कसैले भनेर लिनुभयो कि इङ्ग्लिस सब्जेक्ट आफूले लिनुभयो?
तर होइन म आफै लिया हो मेजर इङ्ग्लिस, इङ्ग्लिस त हो भन्ने जस्तो लागेको थियो, अनि पछि लास्टै गाह्रो हुँदो रहेछ नि।
गाह्रो छ नि कहाँ,
तर म मेजर इङ्ग्लिसमा फेल चाहिँ कहिल्यै भएन,
कम्पलसरी इङ्ग्लिसमा त हुनु भएन डेफिनेटली।
इङ्ग्लिसमा कहिले भएन, नेपालीमा भएन। एकचोटि टिचरसँग रिसिभी थियो, हेल्थमा चाहिँ फेल भयो म।
ए हेल्थमै फेल हुनुभयो?
हेल्थ रिसिभीको कारणले प्र्याक्टिकल मार्क्सै दिनु भएन
ए त्यस्तो नै हुन्छ।
भइरहेको। त्यति बेला म लभमा थिएँ नि त, अनि
ए लभमा हुँदाखेरि पढाइलाई पनि साइड लगाइदिनु भयो।
त्यही भएर मैले युथहरूलाई के भन्छु भने जति सक्छौ पढ, जबसम्म बुवा आमाले पढाउन सक्नु भएको छ तबसम्म पढ। यो पढाइ भन्ने कुरा चाहिँ के हो भने कसैलाई बाँड्नु पर्दैन क्या, कसैले तपाईँसँग खोज्न पनि सक्दैन।
आफूसँगै रहन्छ।
त्यही भएर पढाइको जुन छ नि फल पछि मजाले पाइन्छ, चाहे नेपालमा होस् चाहे विदेशमा होस्, जहाँसुकै होस्, धेरै पढ, त्यही नै भन्छु म।
विदेश जाने सोच आयो कि आएन इन्डिया बाहेक?
छैन इन्डिया त अब आफ्नै आफ्नै जस्तै त हो।
त्यही त, तपाईँ बिजनेसको सिलसिलामा जानुभयो होइन, तर अब त्योभन्दा बाहेक अब अहिलेको जेनेरेसनहरूलाई त बेसी होइन, अब युरोप अमेरिका जाने अथवा इभन खाडी मुलुकै जाने मान्छेले खाडी भन्छ, तर खाडीमा पनि राम्रो कम्पनी छ नि त त्यहाँ।
तर म चाहिँ के ल बाहिरै जाने हो भने म चाहिँ के भन्छु भने मान्छेहरूलाई, यदि बाहिरकै प्लान छ भने है, पैसा यत्तिकै आउँदैन, रुखमा फल्ने पनि होइन, होइन?
ओहो।
कोही मान्छे बाहिर जाँदैछ भने पहिला 2-4 वर्ष काठमाडौँमा टिकेर देखाऊ भन्छु म चाहिँ। काठमाडौँमा पहिला टिक्न सिक, तिमी काठमाडौँमै टिक्न सक्दैन त बाहिर गएर कसरी टिक्छ, एउटा कुरा होइन।
जो भ्यालीबाट बाहिरबाट आउँदै हुनुहुन्छ।
भ्यालीमै भएको मान्छे पनि अब कामसाम केही गरेको छैन भने काठमाडौँमा कसरी टिक्ने, काठमाडौँकै मान्छे बाहेक।
तर काठमाडौँको मान्छे पनि आफू इन्डिपेन्डेन्ट हुनु पर्यो पहिला।
अनि मान्छेले बाहिर चाहिँ ठुलो ठुलो कन्ट्रीहरू युरोप ताक्छ क्या, पैसा छ छैन मतलब हुँदैन, मलाई युरोप जाने भनेपछि युरोपै जाने। बाबाआमाले कति दुःख गरेर पढाइरहेछन् होइन, त्यो बाबाआमालाई मात्र थाहा छ, जब आफू बाबाआमा भनिन्छ त्यसपछि मात्र फिल गर्ने कुरा हो त्यो। अनि मान्छेले चाहिँ डिमान्ड गर्छ कि अस्ट्रेलिया, अमेरिका, लन्डन जाने भनेर, तर म भन्छु पहिला खाडी मुलुक जाऊ, 2-4 लाखको कुरो ऋण पनि गर्न सकिन्छ, 2-4 लाख त पत्याउँछन् नि मान्छेले।
हो त।
अब युरोपै जानु परे पनि नर्मल्ली पनि तपाईँको 10-12 लाख त लगाइहाल्छ नि।
लाग्छ।
पहिला खाडी मुलुक जाऊ, 2 लाखमा सल्टिन्छ काम, काम सिक अथवा काम गर, अलिअलि जमाऊ ऋणतिर, अनि त्यतिबाट बाहिर जाऊ, युरोप जाऊ। मान्छेले अरू बिजनेस गर्दा चाहिँ सानोबाट सुरुवात गर भन्ने, अनि यो विदेशको उसमा चाहिँ सिधै युरोप चाहिँ किन ताक्ने?
एकै ठुलो। तर एउटा कुरा मान्छेको मिसकन्सेप्सन के छ भने नि, खाडी जाने भन्ने बित्तिकै त्यहाँ चाहिँ गएर चाहिँ बेल्चा हान्ने नै भन्छ कि, but that's a wrong concept भन्छु कि म।
त्यो त आफ्नो क्यापेसिटी हो नि, अब तिमीलाई के आउँछ त्यही गर्ने।
तपाईँ खाडी मुलुकमा गएर हामीले त किन त्यहाँ प्रत्यक्ष देखाएको छ कि खाडी मुलुकमा if you're working in a multinational company, अह
त्यही भएर मैले भन्छु क्या होइन, मान्छेहरूलाई विदेश जति पनि हुनुहुन्छ नि, कोही पढ्न जानुभएको छ, कोही काम गर्न जानुभएको छ, रियालिटी जे छ त्यही भिडियो हाल, रियालिटी जे छ त्यही पोस्ट गर।
अह ओहो अह
अब घुमेको डुलेको इन्जोय गरेको हाल्छ होइन, अब विदेशै नदेखेको मान्छेले के सोच्छ त, विदेशमा त ए रमाइलो हुँदो रहेछ, इन्जोय हुँदो रहेछ, रुख त होइन पैसा सजिलै कमाउन सकिँदो रहेछ भन्छ कि, तर सजिलो छँदै छैन क्या।
अह लोभिन्छ छैन।
तपाईँले काठमाडौँमा कमाउन पनि गाह्रो छ, नेपालमै गर्न पनि गाह्रो छ। विदेश भनेको फरक के हो भने नेपालमा जति काम गर्यो त्यसको भने जस्तो पैसा मिल्दैन, बाहिर चाहिँ पैसा आउँछ, त्यति मात्र फरक हो। तर काम त एउटै त हो नि, दुःख त एउटै त हो नि।
त्यही मलाई चाहिँ त्यही भन्नु मन लाग्छ कि मान्छेले खाडी मुलुक जाने हेपेर बोल्छ होइन, तर मान्छे युरोप अमेरिका गएर पनि कति तल्लो स्तरको काम गर्न राजी हुन्छन्। तर तपाईँको कस्तो भन्दाखेरि खाडी मुलुकमा गएर पनि उनीहरू मल्टिनेसनल कम्पनीमा एउटा हाई फाई लाइफ जिइरहेछन् कि, त्यो कुरा पनि क्लियर हुनुपर्छ कि मान्छेले खाडी गयो भन्ने बित्तिकै एउटा अलिकति नाक खुम्च्याउने प्रचलन छ कि, तर खाडीमा पनि मान्छे कति शानदार लाइफ जिइरहेछ त्यो नजरले चाहिँ हेर्न सक्दैनन् होइन। सो भने पछाडि जे होस् एट the end
म चाहिँ यति नै भन्छु कि जति पनि विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी अरूका है, मेरो चाहिँ म कसैलाई पनि दिदीबहिनी भन्दिनँ, जति पनि बाहिर हुनुहुन्छ म त्यो दाईवाला भाइब निभाउनै सक्दिनँ, त्यही भएर म झुटो बोल्दिनँ, मतलब कि कसैलाई झुटो आश्वासन दिन सक्दिनँ क्या म।
किन दिदीबहिनी नभन्ने? ए ओके। अह
मलाई त्यो दाईवाला भाइबै छैन मसँग, किन दिदी भन्ने फोकटमा,
अह
त्यस्तो लाग्छ। त्यो मेरो पोइन्ट अफ भ्यू हो, नराम्रो नसोच्नु होला।
अह
अनि जति पनि बाहिर हुनुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्छु भने प्लिज काम गरेको भिडियो हाल, तिमीले दुःख गरेको, मान्छेहरू शत्रु हाँस्न देऊ क्या, तिमी उनीहरू हाँस्दै गर्छन्, तिमी कमाउँदै गर न, ताकि यहाँ भएको नेपालमा भएको मान्छेहरूलाई चाहिँ भ्रम नहोस् क्या, विदेशी लाइफ सजिलो छ भन्ने भ्रम चाहिँ नहोस्।
अह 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 घुमेको नि हाल र सँगसँगै दुःख गरेको नि हालिदेऊ के।
दुःख पनि हाल, घुमेको पनि हाल, काम गरिरहेको छु, दुःख गर्दै कमाइरहेको छु, त्यो देख्नु पऱ्यो नि त मान्छेले। नेपाल अब विदेशै नदेखेको मान्छेलाई त अब भ्रम हुन्छ नि त, ए सजिलो हुँदो रहेछ, म त विदेश जान्छु भन्छ।
अह
अनि विदेश यहाँबाट जाँदाखेरि बल्ल फिल गर्छ कि उसले, बेकारमा आएछु। कति मान्छे त बाध्यताले फर्किन पाएको छैन क्या, तर फर्किन खोजिरहेको छ, सक्दै सक्दैन।
छैन, राइट राइट।
त्यो भ्रम चाहिँ नगर्नु भन्छु म, त्यो भ्रममा चाहिँ नराख्नु कसैलाई पनि।
Alright Sagarji, thank you so much भन्न चाहन्छु, आइदिनु भयो होइन। अब व्यस्त हुनुहुन्थ्यो त्यही पनि मेरो रिक्वेस्टलाई स्वीकारेर आइदिनु भयो, आफ्ना कतिपय कुराहरू सेयर गरिदिनु भयो, कति मिठा कुराहरू गर्नुभयो, कति आफ्ना जीवनका तिता कुराहरू पनि सेयर गरिदिनु भयो है।
हाम्रो लभ स्टोरी कन्टिन्यू भएन
त्यो टु बी कन्टिन्यू, त्यो तपाईँको लभ नै अब लामो रहेछ, त्यही भएर मैले पनि अब त्यसलाई कन्टिन्यू गर्न चाहिनँ।
होइन, धेरै नै लामो छ।
अब बाँकीको कुराहरू फेरि पनि अन्य, अब किनभने यो हाम्रो एउटा मात्रै इन्टरभ्यू होइन नि त, इन फ्युचरमा तपाईँको न्यू प्रोजेक्टहरू आउँदाखेरि अघि तपाईँले भन्नुभएको छ नि म आफ्नो गीत निकाल्छु भन्नुभयो,
अब मेरो रिसेन्टली चाहिँ एउटा हिन्दी गीतमा काम गर्दैछु, छिटै आउँछ
ओके हो, ओके, त्यो अनियर भएपछि फेरि पनि आउला हामी, त्यो बेलामा चाहिँ तपाईँको लभ स्टोरी फुलमा हामी सुन्नेछौँ है।
मजाले।
Thank you so much आइदिनु भयो तपाईँको लागि र तपाईँको यो न्यू प्रोजेक्टहरूलाई पनि wish you all the best. Thank you.
धन्यवाद।
Alright, आज हामीले कुराकानी गऱ्यौँ कन्टेन्ट क्रिएटर, लिरिसिस्ट, कम्पोजर तथा भोइस आर्टिस्ट हुनुहुन्छ सागर काफ्ले, जसलाई हामी सोसल मिडियामा पिङ पङ भनेर चिन्छौँ। र उहाँका जति पनि तपाईँले हेर्नुहुन्छ कन्टेन्टहरू हेर्नुभयो भने एकदमै इन्सपायरिङवाला नै छ, हेर्न सक्नुहुनेछ, उहाँलाई सपोर्ट पनि गर्न सक्नुहुनेछ। जुन अघिले उहाँले भनिसक्नु भएको छ कि हेरिदिनुहुन्छ तर they don't follow, they don't comment भन्नुहुन्छ होइन। यदि साँच्चै नै उहाँलाई सपोर्ट गर्न चाहनुहुन्छ, उहाँको कामलाई माया गर्नुहुन्छ र एउटा नेपालीले गर्न खोजेको काममा चाहिँ तपाईँहरू चाहिँ हात बटाउन चाहनुहुन्छ र एउटा ब्याक सपोर्ट दिन चाहनुहुन्छ भने डेफिनेटली उहाँको कामहरूलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब गरिदिन चाहिँ म पनि रिक्वेस्ट गर्न चाहन्छु। वेल, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? पक्कै पनि हामीलाई प्राइम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर कार्यक्रम चिया गफमा तपाईँले आजको एपिसोडमा कमेन्ट राख्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने ज्ञान टी प्रेजेन्ट चिया गफबाट म सुषमा लामा, त्यसै गरी सागरजी लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.
Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।